नमस्कार पहाडवासीहरूलाई र दीपावलीको हार्दिक शुभकामना सबैलाई। र आज हामी फेरि पाल्स मार्फतद्वारा स्ट्रिटमा भएका सबै कुकुरहरूलाई कुकुर तिहार मनाउन गइरहेका छौँ र उनीहरूलाई हामीले आज स्टेसनदेखि खाना वितरण गर्दै यहाँ आज हामी माल रोडमा आइपुगेका छौँ। र यसरी नै हामी अब यहाँ माल रोडदेखि चौरस्तामा भएका सबै कुकुरहरूलाई पनि अझै खाना वितरण गर्नेछौँ। र फेरि आज म फेरि यो भिडियोद्वारा तपाईँहरूलाई आह्वान गर्न चाहन्छु कि तपाईँहरूले काइन्डली हाई डेसिबल पटेकाहरू नपड्काइदिने र ग्रिन पटेका पड्काइदिने र कहीँ तपाईँले तर्सेको कुकुरहरूलाई भेट्यो भने उनीहरूलाई सेल्टर दिने रिक्वेस्ट गर्दछु।
हाई फ्रेन्ड्स, आज फर्स्ट अफ अल सबैलाई धेरै धेरै शुभकामना कुकुर तिहारको ओकेजनमा। सेकेन्डली, यो खाना आज हामीले बाँडेको चाहिँ it is, हामीलाई थाहा छ कि एकपल्ट खाना बाँडेर खालि चाहिँ कुकुरको प्रब्लम सल्भ हुँदैन, तर this is just a gesture, एउटा जेस्चर खालि गरेको हामीले। यो पाराले हामीले सबैले मिलेर अलिअलि पनि खाना बाँड्यो भने चाहिँ कुकुरहरू चाहिँ भोकै रहने छैन। बरु हामी यो आउँदो पर्टिकुलरली यो दिवालीमा चाहिँ सबैजनाले जतिजनाको घरमा पशुहरू राखेको छ उनीहरूले आफ्नो पशुहरूलाई चाहिँ अलिकति यस्तो ठाउँमा राखिदिनुहोस् जहाँ कि आवाज त्यति ज्यादा नआओस्, अलिकति टिभीको भोल्युमहरू हाई गरेर राखिदिनुहोस्। कतै केही प्रब्लम भएछ भने चाहिँ तपाईँहरूले हामीलाई फोन गर्नु सक्नुहुन्छ। These are our phone numbers. कसैलाई पनि केही किसिमको, कसैले पनि यो कुकुरहरूलाई, बाटो कुकुरहरूलाई केही किसिमको प्रब्लम भएको देख्नुभयो भने तपाईँहरूले हामीलाई फोन गर्नु।
अनि आज हामी पाल्सको ग्रुप सबैजना निक्लेर, मेम्बर्सहरू जतिजना छ हामी निक्लेर हाम्रो जति पनि यो स्ट्रिट डग्सहरू छ उसलाई हामी सबैलाई खाना बाँडिरहेको छ। स्टार्टिङ फ्रम हामी त्यही रेलवे स्टेसनदेखि फेरि सुरु गरेर बजार अनि चौरस्ता हुँदै सबै ठाउँमा हामी जति सक्दो maximum maybe we cover अब अराउन्ड 150वटा जस्तो कुकुरहरूलाई हामीले खाना बाँडिसकेको छ है। अनि हाम्रो कोसिस छ कि यो कुकुर चाहिँ खाना कुकुरलाई मात्रै आज मात्रै नदिएर चाहिँ अब इन फ्युचर हप्तामा एकपल्ट दुईपल्ट दिनु सक्यो भने चाहिँ राम्रो हुन्छ। तर for that we need support from the जति पनि हाम्रो फेसबुकबाट भ्युवर्सहरू छ अनि अरूबाट पनि हामीलाई सानो कन्ट्रिब्युसन भयो भने चाहिँ we can help them. र हाम्रो मेन मोटो चाहिँ के छ भने जति पनि स्ट्रिट डग्सहरू छ यसलाई चाहिँ एउटा घर दिने चाहिँ हाम्रो एउटा चेष्टा छ कि आउँदो फ्युचरमा विदिन 2-3 इयर्स चाहिँ यो स्ट्रिट डग्सहरू चाहिँ स्ट्रिट डग्स नभएर चाहिँ बाटोमा नभएर एउटा सबै घर घरमा चाहिँ होस् भनेर भन्ने हामी मेन प्लान चाहिँ त्यही छ हाम्रो। र तपाईँहरूको मेन अब यो आउँदो जति पनि हाम्रो इभेन्टहरू छ त्यसमा हामीहरू के भने अब फेसबुकमा हामी पोस्ट गर्दै जान्छ, तपाईँहरूको र सहयोग र हामीलाई सपोर्ट तपाईँको भेरी इम्पोर्टेन्ट नै छ सबै हाम्रो दर्शक वृन्दहरूलाई।